भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको लङ क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। ल, अब ढिलो नगरिकन क्वेसनबाट स्टार्ट गरिहालौँ है। हाम्रो क्वेसन यो छ कि prove that cos to the power 6 theta minus sin to the power 6 theta equals to cos 2 theta 1 minus 1 by 4 sin square 2 theta। ल, हामीलाई यो बराबर यो हुन्छ भनेर प्रुभ गर्नु छ। त्यसको लागि यो लेफ्ट ह्यान्ड साइडमा भएको टर्मलाई हामीले फर्मुलाहरू युज गरेर अनि जति सक्दो म्यानिपुलेसन गरेर यो राइट साइडको निकाल्न खोज्छौँ है। ल, सुरुमा लेफ्ट ह्यान्ड साइडमा के छ लेखिहालौँ। Sin to the power 6 theta, यो भनेको cos to the power 6 theta भनेको के हुन्छ? cos square theta को क्युब हुन सक्छ नि, किनभने पावरमा 2 र 3 यो मल्टिप्लाई भएर cos to the power 6 theta हुन्छ। पछि cos square theta को क्युब माइनस sin square theta को क्युब। अब हामीसँग a cube minus b cube को फर्मुला के छ? A minus b into a square plus ab plus b square छ है। अब यसमा हामीले यसलाई a अनि यसलाई b मान्यौँ भने के हुन्छ त? A cube minus b cube भनेको a minus b a square plus ab plus b square। यति भइसकेपछि यो भनेको हाम्रो के को फर्मुला हो? cos 2 theta हो। भनेपछि यसको ठाउँमा हामीले यो लेख्न सक्यौँ है। cos 2 theta भयो। अब यतापट्टि के छ? cos 4 theta plus sin to the power 4 theta plus cos square theta sin square theta। अब हामीलाई 1 निकाल्नु छ भनेपछि 1 कसरी आउँछ त? cos र sin भएको बेलामा cos square theta plus sin square theta भनेको 1 हुन्छ है। ल, यसको फर्ममा लान खोजौँ है त, स्क्वायरको फर्ममा। त्यसको लागि के गर्न सकिन्छ त भन्दा यसलाई cos square थीटाको स्क्वायर प्लस sin square थीटाको square लेख्न सकिन्छ है। अनि यो cos square theta sin square theta भयो। अब यसलाई a square minus b square छ है, b square छ। If a भनेको चाहिँ हामीले cos square theta suppose गरेछौँ अनि b भनेको यहाँ sin square theta suppose गरेछौँ। A square minus b square भनेको के हो त? A plus b को a square plus b square भनेको के हो हेरौँ है त। सुरुमा a plus b को होल स्क्वायर माइनस 2ab हो है। किन भन्दाखेरि a plus b को होल स्क्वायर भनेको भयो अनि माइनस 2ab गर्दा के आउने भयो? A square plus b square। त्यही भएर a यसलाई मान्यौँ, b यसलाई मान्यौँ भने a square plus b स्क्वायरको ठाउँमा हामीले के लेख्न सक्ने भयौँ? A plus b को होल स्क्वायर, a plus b को होल स्क्वायर माइनस के त? 2ab, a b plus cos square theta sin square theta त छँदैछ है। यो भएपछि cos square theta plus sin square theta भनेको कति हुन्छ? 1 हुन्छ। यो त हामी सबैलाई थाहा नै छ। 1 को स्क्वायर भनेको 1 नै लेख्यौँ है। अब माइनस 2 प्लस 1 भनेपछि माइनस 1 आयो है। माइनस के आयो?
Cos square theta sine square theta. हामीलाई आन्सर साइन टू थिटाको टर्ममा निकाल्नु छ है, त्यही भएर यसलाई चाहिँ साइन टू थिटाको टर्ममा लग्न खोजौँ है। त्यसको लागि यो भनेको के हो त? Cos square theta sine square theta भनेको एउटा कस थिटा साइन थिटा अनि अर्को कस थिटा साइन थिटा हो है। अब यो मैले यत्तिकै लेखिदिएँ अनि यता चाहिँ अब टु थिटाको टर्ममा लानको लागि हाम्रो फर्मुला के छ? Two cos theta sine theta भनेको साइन टु थिटा हुन्छ, त्यही भएर टू पनि चाहियो है हामीलाई। Two cos theta sine theta लेखेँ मैले। यत्तिकै लेख्न पाउँछु त? पाउँदिनँ नि। केही कुराले मल्टिप्लाई गरेछ भने त्यो कुराले डिभाइड गरेँ है मैले, किनभने त्यसको रिजल्ट कति आउँछ त लास्टमा? वान नै आउँछ। टू भयो होइन। अनि यो कस थिटा साइन थिटाको लागि पनि मैले सेम गरेँ है, टू। यति भइसकेपछि के भयो? कस टु थिटा भयो, वान माइनस यो के भयो? साइन टु थिटा, यो पनि के भयो? साइन टु थिटा। तल के छ? Two into two four, cos two theta one minus, अब दुईटा साइन टु थिटा छन् भने के भयो? त्यो दुईटालाई मल्टिप्लाई गर्दा तिनीहरूको स्क्वायर भयो, sine square two theta by four equals to RHS। आरएचएसमा भएको टर्म यही हो, त्यही भएर हामीले यो के गर्यौँ? प्रुभ गऱ्यौँ यसरी फर्मुलाहरू युज गरेर। अब अर्को क्वेसन गरौँ है। अर्को क्वेसनमा के छ भन्दाखेरि prove that cos to the power 6 theta plus sin to the power 6 theta equals to 1 by 8 5 plus 3 cos 4 theta। अब लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ है। लेफ्ट ह्यान्ड साइडमा के छ? Cos to the power 6 theta plus sin 6 theta छ है। यो भनेको के पनि हो? कस स्क्वायर थिटाको क्युब प्लस साइन स्क्वायर थिटाको क्युब। अब हाम्रो ए क्युब प्लस बी क्युबको फर्मुला त हामीलाई थाहा नै छ, के हो? ए प्लस बी को होल क्युब को फर्मुला लेखौँ है सुरुमा। किन त्यस्तो गर्ने भन्दाखेरि चाहिँ यो टर्मको हामीले होल क्युबमा साइन स्क्वायर थिटालाई होल क्युबमा लान सक्यौँ भने त के गर्न सक्छौँ हामीले? यसलाई त वान लेखेर वानको क्युब लेख्न सक्ने भयौँ। त्यही भएर होल क्युबको फर्मुलामा लग्न ट्राई गरौँ है। हाम्रो होल क्युबको फर्मुला के हुन्छ? A plus B whole cube भनेको के हुन्छ? A cube plus B cube plus 3ab A plus B हुन्छ है। यति भइसकेपछि A cube plus B cube भनेको कति भयो? यतापट्टि जाँदाखेरि ए प्लस बीको cube minus 3ab A plus B भयो है। अब एलाई कस स्क्वायर थिटा अनि बीलाई साइन स्क्वायर थिटा सपोज गरेर यसमा हालौँ है। कति हुने भयो त? ए प्लस बीको whole cube minus 3ab A plus B। ल, यो भनेको के आयो? वान आयो, वानको cube minus 3 cos square theta sine square theta into कति भयो? यो भनेको पनि वान भयो। चाहिँ 1 minus 3 cos square theta sine square theta आयो।
अब हाम्रो आन्सरमा हामीले के निकाल्नु छ? 4 थिटाको टर्ममा निकाल्नु छ। हाम्रो यतापट्टिको साइडमा थिटाको टर्ममा छ भनेपछि त्यसलाई सुरुमा 2 थिटामा लगाऊँ अनि त्यहाँपछि चाहिँ 4 थिटामा लगाउँला है बिस्तारै। सुरुमा 2 थिटामा लग्नको लागि यसमा के गर्न सकिन्छ? थ्रीलाई छुट्टै राखिदिएँ मैले। कस थिटा साइन थिटा छ एउटा, अनि अर्को पनि कस थिटा र साइन थिटा छ है। यो यस्तो गरेँ छ। अब हरेक कस थिटा साइन थिटाका लागि साइन 2 थिटा बन्नको लागि 2 चाहिन्छ है। भनेपछि मैले यहाँनिर 2 थपिदिएँ, 2 कस थिटा साइन थिटा गरेँ, तल पनि 2ले डिभाइड गरिदिएँ, यता पनि 2 कस थिटा साइन थिटा गरेँ, तल 2ले डिभाइड गरिदिएँ। यति भइसकेपछि 1 माइनस 3 बाई 2 2 जा 4 आयो। अनि यो भनेको के हो? हाम्रो साइन 2 थिटा हो, यो भनेको पनि साइन 2 थिटा हो। 1 minus 3 by 4 sine square 2 theta आयो। ल, हामीले निकाल्नु पर्ने के हो त पहिला हेरौँ है। कस 4 थिटाको टर्ममा ल्याउनु छ भनेपछि अब 2 थिटाले हामीलाई काम दियो त दिएन, यसलाई 4 थिटामा लग्नु पर्यो। यसो हेर्दाखेरि अब साइन स्क्वायर 2 थिटाको फर्मुला के हुनसक्छ त 4 थिटाको टर्ममा भनेर हेरौँ है। हामीलाई के थाहा छ भन्दाखेरि कस 2 ए भनेको 1 minus 2 sine square A छ है। अनि साइन स्क्वायर ए भनेको के भयो? यस्तो गरेपछि 1 minus cos 2A by 2 भयो। ल, यदि हामीले यो ए एङ्गलको भ्यालु 2 थिटा लियौँ भने यहाँ के हुने भयो त? 1 minus cos 2 into A भनेपछि 2 इन्टु 2 थिटा भनेपछि 4 थिटा हुने भयो। यो हुने भयो है साइन स्क्वायर 2 थिटा भनेको। अब यहाँनिर सब्सटिट्युट गरौँ है। 1 minus 3 by 4 1 minus cos 4 theta upon 2। यति भएपछि यहाँ के भयो त? 1 minus 3 by 8 1 minus cos 4 theta। ल, अब 1 माइनस यसले यसलाई मल्टिप्लाई गरौँ 3 बाई 8, यसले यसलाई गर्दाखेरि माइनस माइनस के भयो? Plus 3 by 8 cos 4 theta। अब 8 एलसिएम लिँदाखेरि यहाँ के हुन्छ? 8 minus 3 plus 3 by 8 cos 4 theta कति आयो त? 5 by 8 plus 3 by 8 cos 4 theta। अनि 1 बाई 8 कमन लियौँ भने के आयो? 5 plus 3 cos 4 theta। हाम्रो आरएचएसमा भएको टर्म पनि यही हो है। यसरी हामीले यो क्वेसन पनि सजिलै प्रुभ गऱ्यौँ है। अब अर्को एउटा क्वेसन गरौँ है। Prove that 1 upon sin 2a plus cos 4a by sin 4a equals to cot A minus cosec 4a। अब लेफ्ट ह्यान्ड साइडमा हामीलाई के दिएको छ? 1 by sin 2a plus cos 4a by sin 4a दिएको छ है। अब हामी के गर्छौँ भन्दाखेरि फर्स्टमा यसलाई यत्तिकै लेखौँ है। अनि यो भनेको cos 4a भयो, यो sin 4a भनेको के हो त? 2 sin 2a cos 2a हो। यो दुईटाको एलसिएम लिनको लागि चाहिँ मैले यसलाई फर्मुला लगाएर खोलिदिएँ है, किनभने यो दुईटा कमन हुन्छ नि त। अब एलसिएम लिगौँ है।
2 sin 2a cos 2a गरेँ मैले। यतापट्टिको 1लाई केले मल्टिप्लाई गर्नुपर्ने भयो? sin 2a त छ भनेपछि 2 र cos 2a ले गर्नु पर्यो। 2 cos 2a भयो प्लस यतापट्टि चाहिँ cos 4a नै भयो। ल, यति भइसकेपछि 2 cos 2a plus cos 4a भनेको के हो? Cos 4a भनेको 2 cos square 2a minus 1 हो नि। ल, त्यो लेखौँ है त। 2 cos square 2a minus 1 लेखेँ मैले। तलपट्टि 2 sin 2a cos 2a नै छ है। अब यो चाहिँ किन यो फर्मुलामा मैले लगेँ त भन्दाखेरि यहाँनिरबाट cos 2a common आउन सक्छ नि त, कमन लिन सक्छौँ हामीले, त्यही भएर मैले लिएको है। यो कुरा प्र्याक्टिस सँगसँगै आउने कुरा हो है, जति धेरै प्र्याक्टिस गर्यो त्यति नै सिकिन्छ। 1 प्लस यहाँ के भयो? Cos 2a minus 1 by तल के छ त? 2 sin 2a cos 2a। ल, अब 2 cos 2a 1 plus cos 2a यो टर्म र यता यो कमन छ नि, त्यही भएर हामीले यसलाई छुट्याइदियौँ है। न्युमेरेटरलाई सेपरेटली लेखौँ है, किनभने एउटा साइडको त हामीले क्रस गर्न पाउँछौँ नि त, त्यही भएर 2 sin 2a cos 2a यति भएपछि 2 र 2 लाई हामीले क्रस गर्न सक्यौँ। अनि त्यहाँपछि यो र यसलाई क्रस गर्न सक्यौँ। कति आयो त यहाँ? 1 plus cos 2a upon तल के छ त? sin 2a minus यहाँ 1 अपन sin 4a। अब 1 प्लस cos 2a भनेको के हो त? हाम्रो cos 2a भनेको के के हो? एउटा 2 cos square a minus 1 हो, एउटा 1 minus 2 sin square a हो है। अब cos 2a plus 1 भनेको के भयो त? यो 1 यता जाँदाखेरि 2 cos square a भयो। ल, यसको ठाउँमा हामीले के लेख्न सक्ने भयौँ? 2 cos square a लेख्न सक्ने भयौँ। अनि तल sin 2a भनेको 2 sin a cos a हो, यो लेख्न सक्ने भयौँ। अनि यतापट्टिको यो टर्म भनेको के भयो? cosec 4a भयो है। ल, यति पछि अब यो 2 र 2 लाई हामीले सेम भएर क्रस गरेर 1 लेख्यौँ। यता cos दुईटा छ, एउटा कसलाई तलको कससँग काट्यौँ। कति आयो? Cos a by sin a minus cosec 4a equals to कति आयो त? Cot a minus cosec 4a। यो राइट ह्यान्ड साइडमा छ। यसरी हामीले लेफ्ट ह्यान्ड साइडको कुरा भनेको राइट ह्यान्ड साइडको कुरा बराबर हो भनेर प्रुभ गऱ्यौँ है। ल, अब अर्को एउटा क्वेसन गरौँ है। Prove that 4 cosec 2a dot cot 2a equals to cosec square a minus sec square a। हाम्रो राइट ह्यान्ड साइडमा के छ हेरौँ है। राइट ह्यान्ड साइडमा के छ भन्दाखेरि cosec square a minus sec square a छ है। अब यो भनेको कस्तो टाइपको फर्ममा छ त? A square minus b square जस्तो फर्ममा छ नि। भनेपछि यसलाई हामीले a plus b into a minus b लेख्न सक्छौँ। त्यो लेखौँ है। Cosec A plus sec A into cosec A minus sec A। अब हामीले जहिले पनि साइन कस ट्यान हामी धेरै चिनेको भनेको हाम्रो साइन कस र ट्यानलाई हो, त्यही भएर अरू रेसियो ट्रिगोनोमेट्रिक रेसियोहरूलाई पनि हामीले यिनीहरूमै कन्भर्ट गर्छौँ है। ल, यसलाई गर्दाखेरि के हुने भयो? 1 by sine A plus 1 by cos A, यहाँ पनि 1 by sine A minus 1 by cos A। अब यिनीहरूको एलसिएम लिउँ है। एलसिएम लिँदा के आउने भयो? तल साइन ए कस ए आउने भयो हैन। माथि के आउने भयो? यतापट्टिको साइडमा कस ए, यतापट्टिको साइडमा साइन ए आउने भयो। त्यसै गरी यतापट्टि के हुने भयो? तलपट्टि LCM sine A cos A हुने भयो अनि यहाँनिर चाहिँ कस ए माइनस यो प्लस हो है, यहाँनिर प्लस माइनस साइन ए यता चाहिँ। अब के गर्छौँ हामीले यहाँ बिचमा मल्टिप्लिकेसन साइन छ है, मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्दा के हुने भयो? माथि न्युमेरेटरमा cos A plus sine A into cos A minus sine A, अनि तल के हुने भयो? Sine A cos A into sine A cos A। अब माथिपट्टि कस्तो फर्ममा छ हेर्नुहोस् त। इफ हामीले ए भनेको कस सोच्यौँ भने अनि बी भनेको साइन सपोज गऱ्यौँ भने कस्तो फर्ममा छ त? A plus B A minus बीको फर्ममा छ। त्यसलाई हामीले के लेख्न सक्छौँ? A square minus B square लेख्न सक्छौँ है। पछि A square minus B square लेखेँ है। तलपट्टि दुईवटा साइन छ, दुईवटा कस छ भनेपछि मैले के लेखेँ? Sine square A cos square A। अब cos square A minus sine square A भनेको के हो? हामी सबैले चिनेको फर्मुला कस 2a हो है। कस 2a भयो। तलपट्टि के छ? एउटा साइन ए कस ए अनि अर्को साइन ए कस ए। अब हामीले के गर्छौँ? यसलाई हामीले ल्याउनु पर्ने आन्सर केमा छ त? 2a को फर्ममा छ भनेपछि यो ए हरूलाई पनि 2a को फर्ममा कन्भर्ट गर्न कोसिस गर्छौँ है। यो केमा कन्भर्ट हुन्छ त? साइन 2a मा कन्भर्ट हुन्छ है। तर हामीसँग 2 छैन, 2लाई मल्टिप्लाई पनि गर्ने डिभाइड पनि गर्ने है। भनेपछि 2 sine A cos A by 2 into के भयो? 2 sine A cos A by 2, cos 2a by तल के हुने भयो? Sine 2a by 4 into sine 2a। अब यो 4 माथि जाँदा के हुन्छ त? मल्टिप्लाई भएर 4 cos 2a upon तल के हुन्छ त? Sine 2a into sine 2a हुन्छ। ल, अब हामीले यसलाई छुट्याएर 4 यता राख्यौँ अनि यहाँनिर कस हो है, कस होइन, cos 2a by sine 2a गऱ्यौँ अनि यतापट्टि 1 अपन साइन 2a गऱ्यौँ भने cos 2a by sine 2a भनेको कति हुन्छ त? Cot 2a हुन्छ अनि 1 बाई साइन 2a भनेको cosec 2a हुन्छ। यो भनेको हाम्रो राइट ह्यान्ड साइडमा भएको कुरा हो है। यसरी हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड बराबर हुन्छ भनेर प्रुभ गरेँ। ल, अहिलेलाई यति नै गरौँ। बाँकी कुराहरू हामी नेक्स्ट भिडियोमा पढौँला। त्यति बेलासम्म राम्रोसँग प्र्याक्टिस गर्दै गर्नु। केही प्रब्लम भयो भने सोध्नु होला है।